नमस्कार अनि स्वागत गर्न चाहन्छु यहाँहरू सम्पूर्णलाई यो लोककथा च्यानलमा म सबीको तर्फबाट। आज भने मैले हजुरहरूको लागि दुईवटा कथा लिएर आएकी छु। यी कथाहरू मैले रविन्द्र तामाङ र सोनी तामाङज्यूको तामाङ लोककथा सङ्गालोबाट लिएकी हुँ। कथाको शीर्षकहरू रहेको छ साल्पापोखरी र नागनागिनी अनि झाक्रिबास। आउनुहोस् सुरुमा साल्पापोखरी र नागनागिनीको कथा सुनौ। उहिलेको कुरा हो, वर्तमान भोजपुरको दोबाने गाविसमा साल्पा पोखरीको सृष्टि भयो। साल्पा अत्यन्त सुन्दरी थिइन्। त्यसैले उनको सुन्दरताको बयान सुनेर मनुष्य, देवता, गन्धर्व, किन्नर मात्र नभई दैत्यहरू पनि उनलाई हेर्न स्वर्ग र पातालबाट आउने गर्थे। जसमध्ये एउटा राक्षसले साल्पालाई यति मन पराए कि उनी साल्पालाई जिस्क्याउन थाले। साल्पा भने निकै शान्त, सुन्दर र गम्भीर प्रवृत्तिकी थिइन्। एक दिन राक्षसले साल्पालाई आफूसँग विवाह गर्ने प्रस्ताव राख्यो। साल्पाले राक्षसको प्रस्ताव ठाडै अस्वीकार गरिन् अनि यी सबै कुराहरू आफ्नो मामा सिलिचो अर्थात् हिमाललाई बताइन्। भान्जीको यस्तो कुरा सुनेर मामा सिलिचो साह्रै रिसाए। उनले धनुषकान हानेर राक्षसलाई मारिदिए। राक्षस पनि डुनमुनिँदै साल्पा बसेको ठाउँमा आइपुग्यो र मृत्यु वर्णन गर्यो। पछि त्यो राक्षसको शरीर नै ढुङ्गामा परिणत भई साल्पा पोखरीको बीचमा रहेको हो अरे। त्यसैले भनिन्छ, साल्पा पोखरीमा नुहाउन जाँदा त्यस ढुङ्गालाई हेर्दै जानुहुन्छ, तर नुहाएर फर्केर आएपछि भने हेर्नु हुँदैन भन्ने भनाइ छ। किनभने साल्पा देवीले दिएको वरदान त्यो राक्षसले खोज्छ अरे। यसरी राक्षसको मृत्यु भएपछि पनि उनी जागृत भएर साल्पा देवीलाई मरौमा पुगेर सताउन थाल्यो। त्यसपछि देवी बेलमाटे पुगिन्। बेलमाटे राम्रो लागेकोले उनी केही समय त्यहीँ बसिन्। त्यहाँ पनि राक्षसले सताउन थालेकोले त्यस ठाउँ छोडेर उनी बुढी गैरे भन्ने ठाउँमा पुगिन्। त्यहाँ समेत राक्षसले सताउन नछोडेकोले उनी मानव रूप छोडेर साल्पा पोखरीमा गएर रहन थालिन्। जसकारण त्यस ठाउँमा चण्डी पूर्णिमा र ऋषि तर्पणीको दिन ठूलो मेला लाग्छ। तामाङ लगायत झाँक्रीहरू साल्पा पोखरीमा मेला भर्न मात्र नभई देवीसँग बल माग्न जान्छन् भन्ने भनाइ छ। एक पटकको कुरा हो, चण्डी पूर्णिमाका दिन एकजना तामाङ धामी आफ्नी धमिनी श्रीमतीलाई लिएर ढ्याङ्ग्रो बजाउँदै बल माग्न साल्पा पोखरी पुगे। धामी धमिनी दुवै नुहाइसकेपछि साल्पा देवीको प्रार्थना गर्न लागे। त्यस ताका साल्पा पोखरीमा ठुला ठुला नागहरू बस्थे। साल्पाले आफूभित्र समाहित नागहरूलाई बोलाएर भने, तिमीहरूले तामाङ धामीहरूसँग सिक्नुपर्ने धेरै तन्त्र मन्त्रहरू छन्, तसर्थ तामाङ धामीसँग गएर सिक। ज्ञान सिक्ने क्रममा तामाङ धामी धामिनी र साल्पा पोखरीमा बसोबास गर्ने नागहरूबीच ठुलो शास्त्रार्थ भयो। पानी बाहिर जमिनमाथि बसेर गरिएको शास्त्रार्थमा तामाङ धामी धामिनीले आफ्नो विद्या ठुलो भन्ने अनि नागनागिनीले आफ्नो विद्या ठुलो भन्ने भए। दुवै पक्ष बराबरी भए र अब पानीभित्र गएर शास्त्रार्थ गर्नुपर्छ भनेर भने। अन्तमा नागनागिनी र धामी धमिनी बीच बाजी पर्न गयो। बाजी अनुसार पहिलो पटक तामाङ धामी एक्लै नागनागिनीकोमा शास्त्रार्थ गर्न पोखरीभित्र पसे। पानीमा पस्नु अघि धामीले धमिनीलाई भने, साल्पाको पानीमा म पसेदेखि बाहिर ननिस्केसम्म तिमीले ढ्याङ्ग्रो बजाइरहनु, ढ्याङ्ग्रो तबसम्म बजाइरहनु जबसम्म मैले रोक्ने आदेश दिन्न। यति भनेर तामाङ धामी साल्पा पोखरीभित्र पसे अनि नागनागिनीसँग शास्त्रार्थ गर्न थाले। यसरी शास्त्रार्थ गर्दै जाँदा अन्तमा तामाङ धामीको जित भयो। पहिलेको शर्त अनुसार बाजी हारेका हुनाले दुवै नाग नागिनी मध्ये नाग तामाङको दाहिने कुममा बस्यो भने नागिनी देब्रे कुममा बसिन्। धामीले दुवैलाई लिएर पोखरीबाट निस्किँदै थिए।
धमिनी विभिन्न तरिकाले अनौठो धुन निकाली निकाली ढ्याङ्ग्रो बजाइरहेकी थिइन्। त्यसै कालदेखि धामीहरूले ढ्याङ्ग्रो बजाउँदा विभिन्न खालका धुन निकाल्ने गरेका हुन् रे। अनि त्यसै बेलादेखि नै धामी बस्दा धुपौरे पनि सँगै हिँड्न थालेका हुन् रे। जब तामाङ धामी नागनागिनीलाई काँधमा बोकेर बाहिर निस्किए, डरलाग्दो नागले श्रीमानलाई बेरेको देखेर धमिनी आत्तिन् र ढ्याङ्ग्रो बजाउन छोडिन्। यसरी ढ्याङ्ग्रो बजाउन छोड्ने बित्तिकै धामीको शक्ति घट्यो र त्यसपछि नागनागिनी दुवैको बलले तामाङ धामीलाई फेरि साल्पापोखरीभित्र पुर्याए। यसरी साल्पा पोखरीमा डुबेका तामाङ धामी त्यस दिनदेखि आजसम्म बाहिर निस्केका छैनन् रे। अनि त्यसै बेलादेखि उनी त्यहाँ बसेको कारण मध्य दिन र रातको सुनसानको समयमा पनि साल्पा पोखरीको सेरोफेरोमा ढ्याङ्ग्रो बजेको आवाज सुनिन्छ रे। भनिन्छ ती धामी अहिले पनि पोखरीभित्रै छन् रे। त्यसैले तिनै तामाङ धामीलाई नागको पासाबाट छुटाउन आज पनि चण्डी पूर्णिमा र ऋषि तर्पणीमा तामाङ धामीहरू साल्पा पोखरी जान्छन् रे। जब तामाङ धामीहरू ढ्याङ्ग्रो बजाउँदै नाच्दै साल्पा पोखरीको परिक्रमा गर्दछन्, तब ढोले र धुपौरेहरू होसियार भएर बस्दछन्। कहिलेकाहीँ धामीहरू नाच्दा नाच्दै त्यही तामाङ धामी नागनागिनीको पासोमा छन् भनी ठानी उनीलाई नागनागिनीको पासोबाट छुट्याउन पोखरीभित्र पस्न खोज्दछन्। त्यसै बेला ढ्याङ्ग्रो बजाएर ढोलेहरूले धामीलाई पोखरीभित्र पस्न रोक्ने गर्दछन्। केही गरी धामी पोखरीभित्र पसिहाले भने ढोलेहरूले पोखरी बाहिरबाट लगातार ढ्याङ्ग्रो बजाइरहन्छन्। त्यसै समयदेखि नै महिलाहरू पनि धमिनी भए पनि ढोले र धुपौरे भने पुरुष नै हुने गर्दछन्। महिलाहरू धमिनी त हुन सक्छन्, तर ढोले र धुपौरे भने हुन सक्दैनन्। यसै घटनाका आधारमा सङ्खुवासभाका तामाङहरू पनि साल्पा पोखरीभित्र एउटा शक्तिशाली तामाङ धामी जिउँदै नागको पासामा बेरिएर बसेको छ भन्ने विश्वास गर्दछन्। अब भने हामी दोस्रो कथा झाक्रिबासतिर लागौँ। नेपालको पूर्वी पहाडी जिल्ला खोटाङको उत्तरी भूभागमा बाकाचोल गाउँ सोलुखुम्बु जिल्लासँग जोडिएर रहेको छ। यो गाउँको उत्तरी दिशामा दुईवटा अग्ला डाँडाहरू छन्, जसलाई बुलथुम्की र रुम्चे डाँडाको नामले चिनिने गरिन्छ। बुलथुम्की डाँडाको भिरमा एउटा सुन्दर सात तले गुफा अवस्थित छ। गुफामा प्रवेश गर्न एउटा ढोका र सबैभन्दा माथिल्लो तलामा एउटा झ्याल पनि रहेको छ। त्यस गुफामा पहिले हिबम्बो अर्थात् बनझाक्री बस्थ्यो। बनझाक्रीले दैनिक ढ्याङ्ग्रो बजाएर नित्यकर्म गर्थ्यो। त्यस गुफाको वरपर गाईबस्तु चराउन जाने गोठालाहरूले दिउँसै पनि बनझाक्रीले ढ्याङ्ग्रो बजाउँदै नाचेको दृश्य देख्न पाउँथे। अनि राति गुफामा भने सधैँ छलमल्ल बत्ती बलेको देखिन्थ्यो। बनझाक्रीले कसैलाई पनि हानि गर्दैनथे। गुफाबाट बाहिर निस्केर गाईबस्तुहरूको भिडमा नै उनी हिँडिरहेको हुन्थे। केटाकेटीहरू बनझाक्री देखेर डराउँथे र बुढापाका भएको ठाउँमा जान्थे। बुढापाकाहरूले भने बनझाक्री भनेको यही हो, यसलाई जिस्काउनु वा चलाउनु हुँदैन भनेर सम्झाउने गर्थे। यसलाई जिस्कायो वा चलायो भने वस्तु भाउ जीवधन हानि नोक्सानी हुन्छ पनि भन्थे। बनझाक्री गाईबस्तु र मान्छेसँग सधैँ घुलमिल हुन्थ्यो। राति गोठालाहरू सुतेको ठाउँमा आई उनी चिसो हातले गाला मुछार्ने जिस्काउने गर्ने गर्थे। बनझाक्रीले आफ्नो अदृश्य शक्तिको प्रयोग गरी गोठालाहरूको काममा सहयोग गरिरहेकै हुन्थ्यो। बिहान चरणमा लैजाने समय हुनासाथ आफ्नो शक्ति प्रयोग गरेर उनी अदृश्य रूपमा गाईबस्तु चराउन लान्थे र साँझ परेपछि गोठैमा ल्याएर छाडिदिन्थे। बनझाक्रीको यस्तो क्रियाकलापबाट गोठालाहरू पनि अचम्मित हुन्थे। त्यस गाउँको ठिक माथि सिरानमा अर्को एउटा कार्कीहरूको पनि गोठ थियो। त्यस गोठका गोठालाहरूले गाईको दुध दुहुँदा बनझाक्री पनि सँगसँगै बसेर दुहुन्थे। मोही पार्दा सँगै बसेर पार्थे।
गोठालाहरूले नुहाएर कपालमा घिउ लगाउँदा उनी पनि लगाउँथे। यसरी सधैँ आफूले जे जे गर्यो यही नक्कल गरेको देखेर गोठालाहरूलाई दिक्क लागेछ। त्यसैले एक दिन उनीहरूले घिउको साटोमा सल्लाहको खोटो राखिदिएछ। त्यसपछि सधैँ जे कपालमा आफूले चाहे घिउ नै लगाएर उनीहरूले बनझाक्रीलाई भने सल्लाहको खोटो लगाउन दिएछ। अनि त्यसपछि ती गोठालाहरूले कपालमा आगो सल्काउन थालेछ। बनझाक्रीले पनि त्यसै सिको गर्न खोज्दा उनको कपाल सल्केर जिउभरि आगो लागेछ। त्यसपछि त्यो बनझाक्री आगो निभ्याउँदै चिच्याउँदै त्यहाँबाट भागेछ। यस घटना भएको भोलिपल्ट ती गोठालाहरू सबैको गाई, भैँसी, भेडा, बाख्रा जम्मा गरी 75वटा गाईबस्तु एकै दिनमा मरेछन्। त्यसपछि गोठालाहरू बाँकी रहेको एउटा कुकुर र भाँडाकुँडा लिएर फर्किएछन्। त्यस दिनदेखि बनझाक्री त्यहाँ वरिपरि कहिले देखिएनन्। गुफा सुनसान भयो। पहिलेको जस्तो ढ्याङ्ग्रो बजेको सुन्न पनि छाडियो। गुफामा साँझ देखिने झिलिमिली बत्ती पनि देखिन छाडियो। गुफा एकदमै सुनसान र रित्तो देखियो। यसरी बनझाक्रीले पहिलेदेखि नै बास लिइरहेको कारणले त्यस गाउँको नाम झाक्रिबास रहन गएको हो भन्ने भनाइ छ। बनझाक्रीको गुफा अहिले पनि सुरक्षित छ। साथै अहिले पनि औँसी र पूर्णिमाको बेलामा बनझाक्री आएर गुफामा लितपोत गरेर जाने कुरा विश्वास गरिन्छ। यहाँलाई यी कथाहरू कस्तो लाग्यो त? यहाँहरूको विचार तथा सल्लाह सुझावहरू कमेन्ट गर्न नबिर्सिनुहोला। अनि अहिलेसम्म मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरेर सपोर्ट गरिदिनुहोला। हस् त, आजको लागि भने यति नै। फेरि पनि यस्तै रोचक कथाहरू लिएर आउनेछु। नमस्ते।